आज पनि यहाँहरूलाई मेरो सफाई अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरिकन आज चाहिँ धेरै दिनपछि फेरि पनि म यो भिडियो बनाउँदैछु र हिजो मात्रै म ओखलढुङ्गा फर्किएँ अनि हिजो बेलुका फर्किएर आज फेरि यो एकदमै रमणीय स्थल थामडाँडामा गएर म फर्किँदैछु फोहोर टिपेर। अनि मेरो मर्निङ वाक पनि कतिजनाले मलाई सोध्दै हुनुहुन्थ्यो अनि तपाईँको भिडियो नआएको निकै दिन भयो भनेर। सो धेरैजनाले ख्याल गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। अनि तपाईँहरूको शुभेच्छाको लागि एकदमै धेरै म आभार प्रकट गर्न चाहन्छु। सो हिजो म काठमाडौँदेखि ओखलढुङ्गा आएँ अनि पानी परेको कारणले गर्दाखेरि बाटोहरू एकदमै जोखिम थियो। धेरै ठाउँमा बाटोहरू अवरुद्ध भएको थियो भने धेरै ठाउँहरूमा माथिबाट पहिरो खस्ने जोखिम एकदमै धेरै थियो। अनि हामी हतार हतार गरेर हिँड्नु पर्थ्यो धेरै ठाउँहरूमा अनि लेदो बगेर आएर थुप्रेर कति ठाउँहरूमा अवरोध भइरहेको थियो। र अब अहिले त जेठ महिना बल्ल लाग्दैछ अनि जेठ महिनामा नै त्यस्तो खालको एउटा वितण्ड मचिएको छ बिपी राजमार्ग। अनि त्यसपछि यो जुन हामी काठमाडौँ ओखलढुङ्गा गर्छौँ त्यो बाटो चाहिँ एकदमै हिजो अवरुद्ध थियो र ओखलढुङ्गा जिल्लाकै तल भरारे खोलामा पनि बाटो अवरुद्ध भएपछि चाहिँ त्यहाँ खुलाउने कार्य भएर बल्ल बल्ल आइयो। अहिले हामीले नसोचेको बेलामा पानी एकदमै ठुलो अचम्म खालको पानी परिरहेको हुन्छ। अनि जब पानी पर्छ चिसो पनि एकदम धेरै चिसो बढ्छ। अनि जब घाम लाग्छ अत्यन्तै पोल्ने खालको घाम लागिरहेको छ अनि सहन नसक्ने गर्मी भइरहेको छ। किन भन्दाखेरि चाहिँ हाम्रो जलवायु परिवर्तनको कारणले गर्दाखेरि। अनि अब जलवायु परिवर्तनको भर्खरै पनि हाम्रो जनता पनि सचेत हुन आवश्यक छ, किनभने यस्ता प्लास्टिक जन्य फोहोरहरू ले गर्दाखेरि चाहिँ हामीले जलाउँदाखेरि त्यसबाट निस्किने कार्बन डाइअक्साइड, मिथेन, विभिन्न किसिमका यी यस्ता नराम्रा किसिमका ग्यासहरू जसले गर्दाखेरि जलवायु परिवर्तनमा चाहिँ अत्यन्तै असर पर्छ। जस्तो हाम्रो सवारी साधनहरूबाट निस्किएको धुवाँ हाम्रो नेपालमा कतिपटक भनिन्छ, अब आफ्नो होइन घुस दियो भने अथवा आफ्नो मान्छे पर्यो भने चाहिँ जति नै थुत्रेलाई पनि ठिकै छ भनिदिने धेरै छन्। सो हामी जस्तो व्यक्तिहरू सचेत हुन आवश्यक छ। त्यो किन भन्दाखेरि चाहिँ यो यत्तिकै गरिएको होइन, त्यसबाट चाहिँ विनाश आउने भएको कारणले गर्दाखेरि नै त्यो नियमहरू राखिएको हो। सबै नागरिक सचेत नभएसम्म कुनै पनि कुराहरू हुन पक्कै पनि असम्भव छ। हामी हरेक नागरिक सचेत हौँ। वर्ष पनि औसतभन्दा बढी पानी पर्छ भनेर चाहिँ आकलन गरिसकिएको अवस्था छ। अब हाम्रो आफ्नो घर वरिपरि कस्तो छ, हामी पहिरोको जोखिमनेर छौँ भने हामी आफै सचेत भएर चाहिँ अहिलेदेखि नै अलिक सुरक्षित स्थानमा जान सक्छौँ। अर्थात् त्यस्तो छ भने हामी हाम्रो नजिकैको वडा कार्यालयलाई भन्न सक्छौँ, ताकि धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ हामी सबैजना सचेत हौँ भन्ने यो सन्देश आज तपाईँहरूलाई दिन चाहन्छु। फेसबुक, टिकटक हो भने यहाँहरूले फलो गरिदिनु होला र मेरो युट्युब च्यानलमा देख्नुहुन्छ भने चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला। जतिजनाले मलाई शुभेच्छा प्रकट गर्नुभएको छ अत्यन्तै आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको मायाको लागि।